त बवाल बनायो, पहिरो धेरै गरेर मात्रै। बाटो ठिक छ, पहिरो पनि ठिक छ। पहिरे बाटो, यसको नामै पहिरे बाटो राख्नुपर्छ। ऊ वहाँ पुग्नु छ हो, फेरि त्यो उकालो माथि डाँडा चढ्नु छ, यहाँ तल सुङ्गा छोल भिरो, पहिरोको पहिरो छ बाटोमा। र सिस्नेरीबाट करिब करिब हामी अहिले कति मिटर हाइटमा आयौँ केटा?
घडीको पनि घडी नै अफ हो।
हाइट चाहिँ कति मिटर आयो होला? 1800 थियो होइन?
1800 आइयो।
ए 1800 मिटर भनेपछि अझै ओहो बाटो त कस्तो यार। र यहाँको लोकल काँक्रो पाइयो, चाहे त होइन तर मिठो छ भन्ने कुरा आयो। लेका चिज तितै भए पनि मिठो हुन्छ, त्यो सोचेर काँक्रो किन्यो। र काँक्रो यहीँ 80 रुपियाँ किलो भने काँक्रो चाहिँ ठटाइन् दिदीले, कस्तो छ थाहा छैन। तर ठाउँ चाहिँ कुल चिसो, आनन्द टक्क लाग्ने होइन। बाटो चाहिँ खत्तम छ, बाटो पिच सही छ तर पहिरो खत्तम छ। पहिरे बाटो, त्यो नामै पहिरे बाटो हो यो। अरू बुढियामाहरू दुईजना गफेर बसिरहने त सोच्दै होला नि यो यसरी यस्तो बाटो बनायो, यसरी पहिरो लड्यो भनेर। र गाडीहरू बिग्रिने क्रमहरू चलिरहेको देखिन्छ। यो गाडीको ठिकै छैन, गाह्रो छ यो बाटोमा। धेरै पेट्रोल पम्प त सिस्नेरी माथि रहेछ एक ठाउँमा, नत्र भने पेट्रोल ठिक छ, एउटा पेट्रोल पम्पले पनि धान्छ धान्न त। बाटो यस्तो छ हेर्नु, हिजो पुरै यहाँ पन्साइरहेको थियो, पुरै कहाँबाट आएको पहिरो पनि थाहा छैन माथि। यस्तो छ धेरै पहिरो, ढुङ्गा पुरै बाटोमा छ हेर्नुहोस्। छिटो केटा ढोका ढोका झऱ्यो यार। मोड छ है यहाँ। ए डाँडै डाँडा मोड पुरै ठुल्ठुला मोडहरू छन्, तर मोड चाहिँ राम्रै बनाएर रहेछ। दामी तल झिरुप्प झिरुप्प तामाङ बस्तीहरू छ र मकै पाक्न सुरु गरेछ। टाढो रमन्त आइपुग्छ यो।